आवाज आइरहेको छ। कति छिटो हिँडेको कि मम्मी, हामीलाई त छोडिदिइहाल्छिन्छ। That is the beauty of Nepal साथीहरू। ओम नमः शिवाय, ओम नमः शिवाय। अब हामी जाँदैछौँ गुप्तेश्वर महादेवको मन्दिर हेर्न। कहाँ जाँदैछौँ भन सानीलाई भन।
गुप्तेश्वर महादेव मन्दिर।
यस्तो राम्रो रहेछ गुप्तेश्वर महादेव मन्दिर साथीहरू हेर्नु।
ए कति गहिरो हो। मेरो हजुरबाले त मलाई काका डुलाइसिन्छ डुलाइसिन्छ, हेर्छ त कति त्यो भगवान् हजुरबासँग आउँदा त मलाई बहुत धेरै फाइदा भयो।
पोखरा बजारभरि घुम्ने भयो।
सानो आमासँग भेट्न पाएँ, माथि मन्दिर गएँ, यहाँ पनि आएँ। यस्तो मजाको छ काका। अब त काका लक्सिन्छ लक्सिन्छ, फेवाताल जाने होइन।
ओ गहिरो ठाउँ रहेछ यहाँ तल त। ल बिस्तारै बिस्तारै आउने है,
ओ my गड, पानी त छैन नि।
पानी छैन होला
उही।
तल त, अक्सिजन पनि छैन गरे हो सानी। बिस्तारै बिस्तारै आउनु है, बिस्तारै सानी बिस्तारै। ल आउनु आउनु आउनु।
हजुरबा लामो लामो सास लिन्छ।
ओ my God, अँधेरो यहीँबाट अँधेरो। ल आउनु आउनु आउनु।
छ त अक्सिजन।
यहाँ त माथि यस्तो रहेछ है पुरा। जाने कताबाट हो? ए यताबाट हो जाने। ल आइसो आइसो नानी बाबा आइसो। यहाँ आउनु भनेको त एकदम भाग्यको कुरा हो नि। यति सानै उमेरमा यहाँ आउनु पाउनु भनेको त धेरै भाग्यको कुरा। यस्तो अँधेरो सुरुङ रहेछ यहाँ त। ओहो नि।
लामो लामो सास फेर्छ।
राधा र मम्मी चाहिँ अगाडि यसरी गइरहेको छ, अनि राधाको बाबा चाहिँ यताबाट आइरहेको छ। एकदमै अनौठो खालको छ साथीहरू यहाँ त। यहाँ तल हेर्नुहोस् त यस्तो सिँढी रहेछ कि। ओहो यहाँ त गुफा रहेछ, सानो गुफाबाट यसरी छिरेर निस्किनु पर्दो रहेछ। ओम नमः शिवाय, ओम नमः शिवाय। ओ नन्दी महाराज हुनुहुँदो रहेछ यहाँ।
कहाँ हाल्ने हो यो?
हो त्यहाँ।
आउन त,
खै खै खै।
आउन त।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय। गौदान गरियो है साथीहरू, गौदान गरियो। गौदान गर्छ्यो? ओम नमः शिवाय। मम्मीहरू कहाँ पुग्छ्यो? ओम नमः शिवाय, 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 ओम नमः शिवाय। राधाहरू उहाँ अगाडि गइसके। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। राधाको हजुरमाले राधालाई यहाँ गुप्तेश्वर महादेवको चाहिँ कहानी सुनाइरहेको छ। राधाले चाहिँ
अनि त्यो नन्दी मरिसक्नु भयो त?
कहाँ नन्दी मर्नुहुन्छ अहिले? नन्दी त जीवित हुनुहुन्छ। यहाँदेखि उता चाहिँ फोटो खिच्न मनाइ छ साथीहरू। मैले चाहिँ यहाँ क्यामेरा बन्द गरेँ है त। माथि मन्दिरमा चाहिँ क्यामेरा निकाल्न दिँदो रहेछ साथीहरू, त्यही भएर बन्द गरेको। यहाँ त पुरा पानी चुइँदो रहेछ यसरी। के भयो के भयो, किन अड्डेको मम्मी?
मान्छे आउँदै हुनुहुन्छ।
ए यहाँबाट चाहिँ सिङ्गल सिङ्गल हिँड्नु पर्दो रहेछ साथीहरू। राधाको हजुरमा चाहिँ पछाडि आइराख्नु भएको छ। म चाहिँ अगाडि छु क्यामेराम्यान। हो र?
जे भयो ठिक भयो, ठिक भयो, जे भयो ठिक भयो।
के भएको अरे? ओहो साथीहरू, भित्र त पुरा झरनाको आवाज आइरहेको छ। झरझर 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 झरना झरना। चिच्याउने होइन, चिच्याउने होइन। ओहो हो हो, that is the beauty of Nepal साथीहरू, that is the beauty of Nepal. साँच्चै नै जलधारा साथीहरू, जलधारा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। बोतलै ल्याइदिएछ नि। ओम नमः शिवाय। अहिलेसम्म बोकेर बोतल हेर त। आऊ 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 राधा, आऊ आऊ आऊ, आऊ छिटो, आऊ छिटो।
यो त पेटमा हाल्दै।
ओम नमः शिवाय। पुरा साथीहरू हेर्नु त यस्तो राम्रो छ यहाँ। बाबु त उहाँ तल आइसकेछ त। तल सिँढी जाँदैछौँ साथीहरू हामी। साँच्चै नै भन्नुपर्दा साथीहरू, नेपाल चाहिँ एकदमै प्रकृतिले भरिपूर्ण, देवी देवताले भरिपूर्ण देश हो साथीहरू। राधा र राधाको बाबा बिस्तारै आउँदै हुनुहुन्छ, एकदम बिस्तारै। पछाडि हजुरमा पनि आइरहेको छ। कतिखेर आइपुग्छ बाबु त? हो,
साथीहरू हेर्नुहोस् त, त्यहाँ कति ठुलो झरना छ।
यहाँ देख्न सक्नुहुन्छ उहाँ पर
ऊ त्यहाँ देख्न सक्नुहुन्छ, पारी छ झरना।
झरना। यहाँबाट चाहिँ साथीहरू यस्तो राम्रो झरनाको भ्यूहरू देखिँदो रहेछ, त्यहाँ थोरै झरना। अब यहाँ हामी हेरिसकेर अब हामी माथि लाग्दैछौँ। राधाहरू चाहिँ माथि पुगिसक्नु भएको छ। आइसो आइसो नानी बाबा छिटो आइसक्यो। यहाँ चाहिँ राधा र राधाको हजुरमाको पूजापाठ कार्यक्रम हुँदैछ। अब हामी त्यहाँभित्र गुप्तेश्वर महादेव मन्दिर हेरेर हामी निस्किँदैछौँ है।
छिटो कस्तो हिँड्न
लास्टै उकालो रहेछ हौ लास्टमा त,
थाके मान्छेहरू हिँड्दा हिँड्दै।
एकदमै थाकियो।
घर आएर के मागिछ?
म त घर गएर मेरो घर होस् भनेको।
गुफा प्रवेश गरेर हामीहरू बाहिर निस्किसकेका छौँ। यो मम्मी र हजुर नानी कति छिटो छिटो हिँडेको हो के, हामीलाई त छोडिदिइहाल्छिन्छ। कति छिटो हिँडेको के मम्मी, बाफ्रे, फास्ट फास्ट हिँडेर पुरा हामीलाई त छोडिदिइहाल्छिन्छ।
जानु छ, घेवाताल जानु छ, एक ठाउँमा त बसेर हुन्छ।